किम्बदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने।
यहाँबाट छिर्यो भने
ल ढाड कम्मर दुखेको ठिक हुन्छ रे।
जय होस्, ठुलो गर्नु कष्ट घर नहोस्, नगरो गल्ती होस्, धन शान्ति होस्, घर परिवार सुख शान्ति होस्, मनको आँत्या टाग्या कुरा सफल होस्, नोकरी जागिरको व्यापारको राम्रो होस्, दुप्ते महादेवले रक्षा राख्नुहोस्, मनको आँत्या टाग्या कुरा सफल गर्नु।
हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from bus park, नयाँ बस पार्क। अब यहाँबाट आजको भिडियो तपाईँहरू थाहा पाइसक्नुभयो टाइटल थम्बनेल हेरेर। राइडर किरुसँग म लाग्दैछु दुप्चेश्वर महादेव। आज यात्रा गरौँ शनिबार होइन। अब साउन लागेपछि विशेष भिडभाड हुन्छ होइन दुप्चेश्वर महादेवमा, त्यो भएर अगाडि नै दुप्चेश्वर महादेवको दर्शन गरेर मनोकामना पुरा गरौँ भन्ने हेतुले हामी यहाँ लाग्दैछौँ। यहाँबाट सामाखुसी चोक पुग्छौँ अनि अगाडि लाग्छौँ। के कसो हुन्छ सबै कुराहरू आरबिबी स्टाइलमा दुप्चेश्वर महादेवलाई एक्सप्लोर गर्नेछौँ। यो हो सामाखुसी चोक। अब यहाँबाट लेफ्ट लागेर टोखातिर लागौँ। सररररर भिडभाड नहोला खासै, यता चाहिँ भिडभाडै हुन्छ, साँघुरो छ बाटो। रमाइलो यात्रा हुन्छ, आनन्द चिलमा आजको दिन मजाले स्पेन्ड गर्ने हो। केही टेन्सन छैन, केही चिन्ता छैन, सरर हिँड्ने हो। बाइकमा तेल पनि छ। रमण बस्ती हैत्तेरिका चुवास्स झोल मोमो, टोखा ग्रिनल्यान्ड भाटबटेनी, अनि यहाँको हस्पिटल के अरे ग्रान्डी हस्पिटल अलि अगाडि यो हो भाटबटेनी। अब यहाँबाट टोखाबाट माथि निक्लिएपछि बल्ल नेचुरल भाइब्स हामी प्राप्त गर्न सक्छौँ मजाले आनन्दरी। ओहो, टोखामा त गाडी नै गाडी छ त, के हो यस्तो? टोखा बजार छिर्दिउँ, कस्तो मजाको नेवारी बस्ती हो टोखा होइन। गजब गजब ढुङ्गाले छापेको बाटो। यहाँ छ मन्दिर। जय परमेश्वर भगवान ईश्वर रक्षा गर्नुहोस्, सधैँ भगवान दाहिने हुनुहोस्। लागौँ अब, लागौँ। अब चाहिँ अलि मजाले हिँड्नुपर्ने हुन्छ। दुप्चेश्वर महादेव दोस्रो पशुपतिनाथ भनेर पनि प्रचलित छ बागमती प्रदेशमा होइन। अनि पशुपतिनाथ दर्शन त गरिरहन्छ होइन। अनि दुप्चेश्वरको पनि त्यस्तै महत्त्व, त्यस्तै गरिमा छ। धार्मिक ठाउँहरू यस्तै एउटा ऐतिहासिकता, एउटा विश्वासमा अडिग रहेको ठाउँ हो। चाहे त्यो गुम्बा होस्, चाहे त्यो मन्दिर होस्, मस्जिद होस् होइन, चर्च होस्, सबै ठाउँहरू। म खास त सबै धर्मको सबै आस्था विश्वासलाई एकदम रेस्पेक्ट गर्ने मान्छे हो। किन भन्दा मलाई थाहा छ मान्छेको विश्वास र आस्थाभन्दा ठुलो कुरो केही पनि हुँदैन। किन भन्दा मान्छे सर्वश्रेष्ठ प्राणी हो पृथ्वीको। टोखाको डाँडाहरू कडा देखिया छ, घरहरू भरिँदैछ।
ओहो हो हो, दाजुको बाइक त पुरै खत्रै झराल्नु भएको छ त। भिडियो लामो हुन्छ, त्यही भएर सिनेमेटिक म्युजिक इन्जोय गर्नु होला होइन। मनमा लागेको कुरा देखेको कुरा बताइहाल्नेछु। अब यता पेट्रोल पम्प भनेको एउटा यहाँ छ, त्यसपछि उता तल गएर छहरेमा छ। इभी चार्जिङहरू चाहिँ छ है, धेरैले इभी चार्जिङ पनि सोध्नुहुन्छ अझ कमेन्ट बक्समा। इभी चार्जिङहरू त माथि उता बाटैभरि छ, तर खाली हुन्छ कि हुँदैन, पाइन्छ पाइँदैन भन्ने कुरा हो होइन। छन चाहिँ छ। टोखा र बुढा नीलकण्ठ चाहिँ लाम्चो लाम्चो परेको नगरपालिका छ दुईटा उत्तरतिरको। त्यसपछि माथि नुवाकोट जिल्ला सुरु भइहाल्छ, अनि शिवपुरी राष्ट्रिय निकुञ्ज भइहाल्यो शिरमा। सफा हावा, स्वच्छ वातावरण, गजब छ टोखा पनि। जति भिडभाड छ तलतिरै छ। आहा, ढाका टोपी कति राम्रो सुहाएको हो, तर हेलमेट लगाएको भए बल्ल सुरक्षित हुनुहुन्थ्यो हाम्रो बुवा।
समझ रहे हो? समझ रहे हो आप?
अब झोर आइपुग्नलाई फुलबारी भन्दो रहेछ यो ठाउँलाई। यहाँबाट राइट लिएर गयो भने यता झोरको यता तल पार्किङहरू भएको ठाउँ पुगिन्छ होइन। तर माथि गयो भने तल माथिबाट हिँड्दै झर्नुपर्छ, यताबाट हिँड्दै चढ्नुपर्छ। पटुवा कस्तो राम्रो है काठमाडौँ, घरै घर पनि राम्रो देखिन्छ, टाढाबाट हेर्नुपर्छ। भिडभाड राम्रो देख्नु पनि एकान्तमा पुग्नुपर्छ, के गर्ने साथी। Titanium Figo, low ground clearance, Gelalbari. यो हो टोखा बौडेश्वर महादेव झोर झरना। अब हामी लाग्दैछौँ उकालोतिर। बाटो चाहिँ दामी छ, मलाई दामी मनपर्ने बाटो हो। म यता विदुर त्रिशुलीसम्म पुगेको थिएँ होइन एक वर्ष अगाडि। ऐतिहासिक, सांस्कृतिक, धार्मिक सुन्दर नगरी टोखा भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। तपाईँलाई पनि धन्यवाद, तपाईँको टोखा एकदम राम्रो सफा गराइदिनु भएकोमा। सफा छ टोखा। काठमाडौँको भ्यू, उपत्यकाको भ्यू कडा छ। तपाईँहरू झोरसम्म यहाँ लोकल गाडीमा आउन सक्नुहुन्छ। ओहो, बोधी हिल्स अरे ल, डाँडै प्लटिङ गरेर जगत बस पार्क। यो चाहिँ ठ्याक्कै टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाको सिमानामा पर्छ। अब राइडर किन जोसिनु भयो, उहाँको जोस फेरि यस्तो अनकन्ट्रोल छ, कन्ट्रोल गर्न नसकिने, अनकन्ट्रोल होइन। जोस भनेको बाइकवाला रफ्तार होइन, भनेको उहाँको जुनुन छ नि त भित्रको। भिडियो बनाउने घुम्ने भनेपछि राइड जाने भनेपछि उहाँको त्यो हुन्छ, मलाई फेरि घुम्ने भनेपछि हुन्छ होइन। अब शिवपुरीको जङ्गल शान्तसँग आनन्दले माथितिर बढ्ने हो। बाइकर्सहरू साथीहरूको लागि यो फेभरेट रोड पनि हो। कस्तो दामी मजा यार। म त भाइजर खोल्छु है, हल्का बाहिरको नोइज आउँछ, एकछिन चित्त बुझाइदिनु होला। त्यही पनि अब यहाँ माथि अफ गर्नुपर्ने हुन्छ चेकपोस्टमा क्यामेरा। यत्तिको शुद्ध सफा हावाका लागि हामी करोड तिर्न सक्छौँ, करोड। किनभने हस्पिटलको बेडमा सुतेर सिलिन्डरमा हालेको लिनुपर्ने हुन्छ। त्यही भएर अहिले बेलैमा घुम्ने गर्नुहोस्, बेला बेला शुद्ध हावा लिने गर्नुहोस् होइन। दिमागदेखि लिएर फोक्सो, मुटु, कलेजो होइन, शरीरका अङ्ग प्रत्यङ्ग तन्तुहरूलाई प्राकृतिक बनाउनुहोस्, कृत्रिम होइन। अब यहाँभन्दा माथि चाहिँ नखिचौँ होला, यो चेकपोस्ट कटेपछि म क्यामेरा अन गर्छु। सैनिक इलाका, जिल्ला प्रहरी कार्यालय नुवाकोट, सीमा सुरु, शिवपुरी गाउँपालिका। ओहो कुहिरो, ये यतापट्टि फेरि छुट्टै माहौल छ नुवाकोट शिवपुरी गाउँपालिका साइड। यो हो गुर्जु भन्ज्याङ चेकपोस्ट, गुर्जे भन्ज्याङ। म गुर्जे भन्ज्याङबाट तल झरेर अगाडि बढिरहेको छु, भाइजर खोलेर आनन्दले शान्तसँग। यो ढलान चाहिँ पहिला चिल्लो थियो, अहिले अलि यो पानीले खहरो खहरो गराएको छ, सफा गरेर होला। बर्खा बेलामा यो बाटो हिँड्नुभयो भने, यता झरनाहरू हेर्न आउनुभयो भने यहाँ पनि खतरा झरना हुन्छ। हाम्रो राइडर किरु अगाडि तुफान जानुभयो, के समस्या पऱ्यो उहाँलाई। अब शिवपुरीको एरिया सकियो, गाउँ एरिया सुरु भयो। अब तल झर्नुपर्ने हो बिस्तारै आनन्दले, धेरै पनि तल झरिसक्यो। दामी दामी या राम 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 राम। दुप्चेश्वर महादेवले रक्षा गर्नुहोस्। अब ओह्रालो झरम। गजब गजबका घुम्ती छ। अनि यो यता नि डाँडो यता नि खाल्टो होइन, बिचमा डाँडो भएको ठाउँबाट बाटो खतरा लाग्छ। घुम्तीहरूमा ढलान गरेको छ अनि अन्त पिच गरेको छ। छ अरे 13 किलोमिटर तल झर्नुपर्ने रहेछ। या यो तलको हो छहरे बजार, त्यहाँ छ तादी खोला। गजब छ गजब। ओके गजब भ्यू एरिया। लागौँ अगाडि, लागौँ अब बिस्तारै तल छहरेतिर 9 किलोमिटर। मौसम चाहिँ यस्तै यस्तै भइरहेछ। हामी तल छहरेका लागि झर्दैछौँ। पहिलोचोटि म त्रिशुली यताको यात्रा गर्दाखेरि चाहिँ बिचबिचमा भत्किएको ठाउँ थियो, अहिले चाहिँ यो पुरै ढलान भएर सकिएछ होइन। गजब गजब। अब झरनाको मौसम बिस्तारै सुरु हुन्छ होइन। ओहो, यहाँ त पूजा पनि हुन थालेछ। यो पनि मान्छेहरूको विश्वास हो एउटा होइन। विश्वासलाई जहिले पनि फर्स्ट स्टेपमा रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन। पानी भएपछि ठाउँ यसै राम्रो हुन्छ। बाटो निर्माण कार्य भइरहेको भन्ने बोर्ड अझै पनि रहेछ। यो मस्ट नेसेसरी थिङ हो क्या, यो चाहिन्छ चाहिन्छ। दाजुहरूले हाल्दै हुनुहुन्छ। यो माथि जङ्गल अनि त्यो गराका पाटाहरू खेतका, गजब गजब हरियाली शान्त सफा बाटो। टाइम अपडेट 11 11 बजेर 11 मिनट गयो। अहिलेसम्म काठमाडौँबाट 32 किलोमिटर आइयो। कस्तो लागिरहेछ यो भ्यू, इन्जोय गर्नुभएको छ नि?
हामी निकै तल झरिसक्यौँ, तर अझै तल झर्न बाँकी छ, एक घुम्ती बाँकी यताबाट। दुप्चेश्वर चाहिँ अहिलेसम्म गएको छैन म, मेरो फर्स्ट टाइमै हो, तर धेरै सुनेको हो। नुवाकोट आर्ट म्युजियम 18 किलोमिटर अगाडि। यो आयो छ अरे दुप्चेश्वर महादेव 31 किलोमिटर भनेको छ। यहाँ माथि छ हाम्रो पुरानो झलुङ्गे पुल, कस्तो गजब देखिएको। अनि अब यहाँबाट सिधै गयो भने हामी त्रिशुली रसुवागढीतिर गइन्छ भने बिजुरतिर गइन्छ 13 किलोमिटरमा नै। यो हो दुप्चेश्वर 25 किलोमिटर भनेको छ, यसलाई भन्दो रहेछ चौघाडा पुल। अब लाग्दैछौँ हामी लिखु गाउँपालिका 4 नम्बर वडा कार्यालयमा यहाँलाई हार्दिक स्वागत छ। Where to go? This way? I think this way. मकै चाहिँ लास्ट छ, दुई चारवटा घोँगा झोलामा हालेर जानुपर्छ। क्षेत्रपाल क्याम्पस, बाटो पनि भर्खर बनाए जस्तो छ, गजबको लाइनिङ। चौघडा शाखा, आम्चोर हुँदै दुप्चेश्वर जाने बाटो, काठमाडौँ जाने बाटो, ठाउँ ठाउँमा अब त्यो बोर्डहरू पनि राखेको रहेछ। अब यहाँबाट चाहिँ बाटो साँगुरो भयो जस्तो लाग्यो। गजबको बाटो छ, गजबको। अब धेरै छैन, 47 48 भनेपछि अब 15-20 किलोमिटर बाँकी छ। उता धान पनि छ। बाटो चाहिँ भत्किएको बाटो पनि छ, भर्खर पिच हुँदै गरेको बाटो पनि छ। पञ्चकन्या गाउँपालिका, हैत्तेरिका खुल्ला दिशामुख त हो कि पूर्ण खोपवाला हो बोर्ड। अब भाइले त्यहीँनिर सुसु हान्दै हुनुहुन्छ। ओहो, यता खरबुजा हुँदो रहेछ, काँक्रो पनि हुँदो रहेछ। आँप हो क्या आँप। हाम्रो बुवाहरू कम्तीमा पनि 70-75 वर्ष पुग्नुभयो होला क्या, यसै पनि थाहा हुन्छ होइन, अनुमान हुन्छ होइन, तर पनि आनन्दले हिँडिरहनु भएको छ। मान्छे काठमाडौँमा 70-75 वर्षको हुन्छ भने बेडमा सुत्छ, त्यहाँको खानपिन, त्यहाँको हावापानी, वातावरण, के गर्ने। यस्तो मजाको चौतारो बनायो, सब गफ गरेर बस्यो, जम्मा भयो, सबको कुरा सबैलाई थाहा हुन्छ, खबर आदान प्रदान हुन्छ, दुःख सुख। यो ठाउँ रहेछ सहरेटार, पञ्चकन्या गाउँपालिका। तादी रिभर, तादी नदी भनेको यही रहेछ।
ओहो हो, नदीको भ्यू चाहिँ कडा छ। ओहो, मकैबारी दर्याम दर्याम। ल अब आज एउटा टिकटक बनाउनु पर्ला जस्तो लाग्यो। मकैबारीमा मार्छन् कि भन्नुपर्ने फेरि।
अभी मजा आएगा ना भिड़ो।
मकैबारीमा पस्ने, एउटा घोँघो निकाल्ने सोधेर, अनि मकै दर्याम दर्याम भन्ने मिनिङ के त्यो दर्याम दर्याम भनेको मुसाले खाए चाहिँ दाँतले कुमरेर खाने भनेको हो क्या। दर्याम दर्याम। Universal secondary boarding school. ओहो, माथि सालगारीतिर लाग्यो। दुप्चेश्वर महादेव मन्दिर 15 किलोमिटर, बाहुनबेसी चोक, कोटबारी होटल, दुप्चेश्वर 7, तादी 5, बाहुनबेसी। बोर्डहरू चाहिँ राखेको छ ठाउँ ठाउँमा। यो कुलो हो, पानी चाहिँ तल खोलामा नि मजाको पानी छ। यता फेरि पिच बाटो आयो त। ओहो हो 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 हो, ओहो हो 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 हो। हामी गइरहेछौँ, अगाडि बढिरहेछौँ। 12 बजेर 3 मिनट गयो। यता गर्मी छ लास्टै। अब जङ्गलभित्र अलि शीतल हुन्छ कि, तर यो सालगारी भएको जङ्गलमा शीतल हुँदैन। यस्तोमा उभियो भने शरीरलाई नि आराम, बाइकलाई नि आराम। ल है आयो ड्रिम रोड, ड्रिम रोड। तर यता यो डढेलो लागेको है चाहिँ नराम्रो देखियो। सल्लाह सल्लाह गाडी छ, चिलाउने छ हैन, अनि बाटो छ। यो सल्लाहको पात झरेको कस्तो, यो के भन्छ पात भन्दैन यसलाई, सल्ले पिर, पिरल भन्छ, पिर, सल्ले पिर, सल्ले पिरल। रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ। इलाका प्रहरी कार्यालय खरानी टार, हैत्तेरिका खरानी टार, नुवाकोट। राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालय, हैत्तेरी। Wow, football ground. दुप्चेश्वर मन्दिर जाने बाटो, क्षेत्रपाल मन्दिर। हामी खरानी टारबाट तलतिर झर्दैछौँ। केरै केरा, वाउ, दामी दामी। यहाँ तल तादी खोला छ होइन। अरे हामी आनन्दले गइरहेछौँ। धानबारी छ, मकैबारी छ। ओहो, या दाजु, सिसौको बुटो पनि छ, बेलौतीको बुटो पनि छ, धान पनि पसाइसकेका छ। यतातिरको अहिले म्याक्सिमम तरकारी फर्सीको मुन्टा होला क्या, घरतिर जस्तै। मास पनि लगाउनु भएको छ, यो बोडी मास दुइटै छ आलीमा, डिलमा, गराको आली, गराको डिल।
लास्ट इन्जोय गरिरहेको छु मैले, त्यही भएर सुस्त पनि हिँडिरहेको छु। सुन्दरा देवी 7 बिसे नुवाकोट, तादी गाउँपालिका 4, तादी 4। बजारै बजार छ त। 7 बिसे दुप्चेश्वर, खोलै खोला पानी नै पानी छ यता। दुप्चेश्वर मन्दिर जाने बाटो 4.5 किलोमिटर, दुप्चेश्वर गाउँपालिका नुवाकोट। ओहो, अझै अफरोड होला अब पुरै। 4 किलोमिटर भनेपछि लाग्छ आधी घन्टा, ढुक्क लाग्छ। टिप्पर दाजु हामी जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो। Thank you दाजु। ओ इभीहरू पनि गजबले नेपालको अफरोडमा दुर्घटना धेरै भइरहेछ तर। आहा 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 आहा। समुद्र टार भन्ने यता तल रहेछ। दुप्चेश्वर गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। तादी गाउँपालिका सकियो, अब दुप्चेश्वर गाउँपालिका सुरु भयो। है नुवाकोट पनि ठुलो त ठुलो हो नि, गाउँपालिकै गाउँपालिका है। नआउँदा जेल यहीँ नुवाकोट यहीँ दुप्चेश्वर होइन, 70 65 60 65 किलोमिटर भन्ने जस्तो लाग्छ होइन। एक्चुअल जोर्नी चाहिँ यात्रा चाहिँ गरेपछि थाहा हुन्छ कहाँ हो कहाँ हो। कोटबारी होटेल, दुप्चेश्वर मन्दिर, समुद्रटार बजार। दुप्चेश्वर मन्दिर 4.5 किलोमिटर। यो पारी कडा बजार रहेछ, समुद्रटार बजार भन्ने। ओहो हाई गर्मी हैट। यता चाहिँ ढलान गरेर रहेछ बाटो, ल ए बनाउँदै रहेछ ल, यता नाली बनाएर ढलान गर्ने होला यो बाटो पनि। यहाँ दाजुहरूले बनाउँदै हुनुहुन्छ बाटो होइन, सानो सानो इभी गाडीहरूलाई चाहिँ यहाँ दुःख हुनसक्छ भन्दैछ बाटो। हामी लागिरहेछौँ दुप्चेश्वरतिर। अनि ठ्याक्कै यहाँनिर छ झलुङ्गे पुल एउटा, अनि जाम। अनि यो झलुङ्गे पुलको तल चाहिँ यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरू, दुप्चेश्वर नेचुरल स्विमिङ पुल भनेको छ यहाँभन्दा तल। मजाले आनन्दले स्विमिङ पुलमा मजा गर्न सक्नुहुन्छ। यो पनि एउटा गजबको ठाउँ हुन्छ। भिडियो हेर्नु भएको छैन भने check the link in description, I बटनमा नि आइरह होला। अब फेरि यता ढलान गरेको बाटो आयो। अब यहाँबाट धेरै छैन दुप्चेश्वर महादेव, करिब 10 मिनट जतिमा पुगिएला बाइकमा। यता फेरि पिच बाटो आयो, बनाउँदैछ बाटो, तर राम्रो त राम्रै रहेछ। कहीँ कहीँ गाह्रो हुन्छ, सोध्नुहुन्छ फेरि गाडीहरूलाई बाइकहरूलाई भनेर। ठाउँ चाहिँ एकदम मजाको छ, माथि माथि घाम लाग्यो, यहाँनिर हल्का छाया परेको छ। हाम्रो लेफ्ट साइडमा छ दुप्चेश्वर खोला, यो नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका हो। ओहो दाउराको स्टोरेज कडा छ, दाउराको स्टोरेज। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय भन्नेवाला बोर्ड देखियो, यताबाटै सुरु हुँदो रहेछ क्या। रसुवा नुवाकोट, नुवाकोटमा नि पर्छ, मध्यवर्ती क्षेत्र होला निकुञ्जको। तपाईँहरू सुमोमा आउन सक्नुहुन्छ होइन, बस पनि आउँछ। रामती, रामती भन्ने ठाउँ रहेछ। यस्तो ठाउँ पनि गर्मी चाहिँ गर्मी नै छ, उप्प गर्मी। यहाँ चाहिँ बजार रहेछ। दुप्चेश्वर माध्यमिक विद्यालय, दुप्चेश्वर छ, रामती नुवाकोट, रामती राष्ट्रिय निकुञ्ज है, यतैबाट सुरु हुँदो रहेछ। वाह वाह वाह, क्या सिन है। गाडीहरूको पार्किङ यतैदेखि। राइट। दुप्चेश्वर मन्दिर प्रवेश मार्ग। सम्पूर्ण भक्तजनहरूलाई श्री दुप्चेश्वर मन्दिरमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद, धन्यवाद स्वागतका लागि। यहाँनिर बाइक पार्किङ गरेर यो पूजा सामग्री लिएर यहाँ दुप्चेश्वर महादेव देखिएको छ। अब लाग्दैछौँ। चियर्स।
चेस भनेर दिइराख्नु त यस्तो घाममा किन राख्ने तिमीहरू?
अब लाग्दैछौँ। यो त खोलै रहेछ, खोलो थुनेर यस्तो बन्दै रहेछ संरचना। पुरा निर्माण कार्य भइरहेको छ। डड्याङ र डुडुङ घटाकटा घुटुक पुरै छ यहाँ। घाम लास्ट चर्किया छ, भिडभाड छ, भिडभाड। राइडर किरोको पारा बेग्लै छ यहाँ। हेलो सोल्टी बरु कता हो? यहाँ चाहिँ शीतल छ बरु। शङ्कर बहादुर थापा हुनुहुन्न रहेछ, माकुरी तामाङ हुनुहुन्न रहेछ, दुप्चेश्वर गाउँपालिका नुवाकोटको अध्यक्ष र उपाध्यक्ष स्वागत गर्नुभएको छ। जुत्ता राख्नलाई यता ठाउँ बनाइएको छ। अब लागौँ जुत्ता राखेर चोखो बनाउनु पऱ्यो शिर चोखो भएर। अब लागौँ मन्दिरतिर, लाग्यौँ माथितिर।
किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने।
यहाँबाट छिर्यो भने
ल
सक्नुहुन्छ?
ल, ढाड कम्मर दुखेको ठिक हुन्छ रे। छिरम छिरम। ओ ए घुँडा दुखिरहेछ यार, घुँडा दुखिरहेछ गाइज यार। ओए जय हो।
निको भयो, निको भयो। खोलाबाट ल्याउनु भयो।
भरे रातमा पर्ने भएर हतार गरिदिन्छु हजुरहरूलाई, भरे रात पर्छ भने साँझ पर्छ कि म छिटो गर्नु।
ओके, मन्दिर दर्शन गरेर आयो।
तनुहरि दुप्चेश्वर महादेव मङ्गलाय तनुहरि। यतातिर पनि बत्ती बालेर यस्तो छ, देख्न सक्नुहुन्छ। पुरा धुवाँ धुवाँ भएको अवस्था छ भने यहाँ यतातिर घन्टीहरू राखिएको छ। यतातिर यसरी घन्टीहरू मालाहरू त्यो त खतरा छ। अहिले चाहिँ यो पानी परेको छैन, यो रेनिङ सिजनमा पुरा यहाँ माथिबाट पानी टपकिरहेको हुन्छ है गाइज, पुरा पानी परिरहेको हुन्छ।
हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ छिसङ लामा, दुप्चेश्वर 3 रथबेसी वडा। यहाँ चाहिँ खासै भन्नुपर्दाखेरि पहिला गाईद्वारा भेटेको भगवान् दुप्चेश्वर हो। हाम्रो जिजु बाजे वासुदेव तामाङको गाई गोठ रहेछ पहिले यहाँ, तर त्यहाँबाट गाई हराएछ। हराएको कारणले मेरो गाई चाहिँ कहाँ हरायो भनेर चाहिँ सपनामा देख्नु भएको छ उहाँले। सपनामा देखाएर अनि त्यहाँबाट चाहिँ यहाँ पो भगवान् दुप्चेश्वरलाई दुध चढाएर आएर भेट्यो सपनामा। त्यहाँबाट चाहिँ हो कि होइन भने चाहिँ उहाँ चाहिँ यहीँ सिमालेको बोट त्यो लहर हुँदैछ, त्यसमा झुन्डा आउँदै गर्दा फेला पारे। फेला पारेकन त्यहाँबाट चाहिँ साँच्चै दुध चढाएर आएर भगवान् दुप्चेश्वरलाई गाईले। त्यहाँबाट चाहिँ ए भगवान् दुप्चेश्वर, मेरो गाई चाहिँ जस्तो जस्तो पनि तपाईँले चाहिँ गोठमा पठाइदिनु है भनेर गएको, तपाईँ चाहिँ साँच्चै भगवान् भए मैले चाहिँ दुध चढाएर चाहिँ तपाईँलाई मेला लाग्छ, पूजा गर्छ भनेर उहाँ चाहिँ त्यो प्रार्थना गरेर गएपछि ठ्याक्कै गाई गोठमा आइपुग्यो अरे। त्यसो कारणले अनि उहाँ धान्य पूर्णिमाको दिनमा त्यो पनि अरू बेलामा होइन, त्यहाँबाट चाहिँ उहाँले देख्नु भएर चाहिँ व्यापक मेला लाग्न गरेको छ अहिले चाहिँ यो धान्य पूर्णिमाको दिनमा, मङ्सिरको धान्य, अरू बेलामा होइन। त्यसरी फेला पार्नु भएको अरे उहाँ वासुदेव तामाङले।
हजुर
यहाँको इतिहास चाहिँ योभन्दा 1700 2700को हाराहारीमा रहेछ यो कुरो।
हजुर,
यति नै मेरो नाम, यति टुक्नु छ।
मङ्गल होस्। पूजा गऱ्यौँ। अब यहाँ पण्डित पनि हुनुहुन्छ माथि, अनि लामा पनि हुनुहुन्छ, अनि यहाँ लोङ्दा पनि छ।
घन्टी पनि छ। यसरी हाम्रो देश चाहिँ हैन अब मजाले हिन्दू बौद्ध सबै मिलेर आस्थाको केन्द्रको रूपमा बनेको ठाउँ भयो। ओके साथीहरू, दुप्चेश्वर महादेव दर्शन गरियो, महादेवको आशीर्वाद लियो, पूजा गरियो। कस्तो लाग्यो यो भिडियो? मेमोरी स्वरूप अब एउटा इम्पोर्टेन्ट सहित धेरै धार्मिक विश्वास भएको हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको एकदम आस्थाको केन्द्र। यहाँ पछाडि छ दुप्चेश्वर महादेव, ठ्याक्कै म झलुङ्गे पुलबाट आएँ। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.